प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपालका महत्त्वपूर्ण चासोहरुमा भने भारतको प्रस्तुति ठोस र उत्साहजनक देखिएन। नेपालका सरोकारलाई भारतले कि त बेवास्ता गरेको छ कि त विषयान्तर। सीमा अतिक्रमणका विषयमा नेपालले द्विपक्षीय स्थापित संयन्त्रबाट टुंग्याउन प्रस्ताव गर्दा त्यसलाई बेवास्ता गरेको छ भने दुवै देशका प्रबुद्ध व्यक्ति समूह ईपीजीले संयुक्त रूपमा बुझाएको प्रतिवेदनबारे दुवै पक्षबाट एक शब्द उच्चारण गरिएको छैन। त्यसबाहेक कुनै नयाँ रणनीतिक समझदारी पनि भएको छैन। यस हिसाबले हेर्दा दुई देशबीच राजनीतिक तहमा विश्वास र सद्भावको आदान प्रदानमा मात्र यो भ्रमण केन्द्रित रहेको देखिन्छ।
हैदराबाद हाउसमा नेपाल र भारतबीच केही समझदारी भएका छन्, तर प्रधानमन्त्री देउवाको यो भारत भ्रमणमा जे जे विषय उठ्लान् वा उठाइएला भनेर सोचिएको थियो, आशा गरिएको थियो, ती विषय भने उठाइएको पाइएन। विगतदेखि नै नेपालले चासोपूर्वक राख्दै आएका विषयमा कुनै ठोस निष्कर्ष आएन। अर्थात् न पुराना गाँठा फुकाइए, न त कुनै नयाँ परियोजनाको घोषणा वा समझदारी भयो। यसअघि भइसकेका कतिपय समझदारीका कामलाई उपलब्धिका रूपमा देखाइयो। केही भारतीय चासोका विषय मिसाएर द्विपक्षीय उपलब्धिका रूपमा अगाडि सारिएको छ। तर नेपालले भारतबाट बेहोर्दै आएको पीडाबारे भने एक शब्द बोलिएको छैन। नेपाली भूमि अतिक्रमणदेखि सीमा क्षेत्र तथा भारतीय भूमिमै नेपालीमाथि भइरहेका अमानवीय व्यवहार नेपालको मुख्य चासो थियो। स्वयं प्रधानमन्त्री देउवाको गृह क्षेत्रमा भएको तुइन प्रकरणको कुरा उठ्ला कि भन्ने आशा पनि नभएको होइन, तर यी कुनै कुरा भएनन्। अझ ईपीजी प्रतिवेदनबारे दुवै पक्ष मौन बस्दा अब त्यो अस्वीकृत वा असान्दर्भिक भएको पो हो कि भन्नुपर्ने भएको छ। भन्न त भारतका प्रधानमन्त्री मोदीले पञ्चेश्वर बहुउद्देश्यीय परियोजना ऊर्जा क्षेत्रका लागि गेम चेन्जर हुने र अगाडि बढाउने भनेका छन्, तर यो भन्न थालिएको पनि 2.5 दशक भइसकेको छ। अब परियोजना स्थलमा भौतिक प्रगति नभएसम्म गुलिया कुरा गरेकै भरमा विश्वास गर्न सकिने आधार छैन। संयुक्त पत्रकार सम्मेलन मार्फत दुवै देशका प्रधानमन्त्रीले दुई देश बीचको सम्बन्धलाई थप मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। तर नेपाल र भारत बीच जे जस्ता समस्याहरू विगतमा देखिएका छन् तिनको समाधानमा भने दुवैतर्फबाट कुनै जवाफ आएन, कुनै प्रतिबद्धता आएन। प्रधानमन्त्री शेरबहादुर देउवा आफैले पनि पत्रकार सम्मेलन मार्फत केही विषय उठाएको भनेका छन्, तर ती पनि अमूर्त देखिएका छन्। सधैँ झैँ यसपालि पनि नेपाल भारत सम्बन्ध संसारमै अद्वितीय रहेको वा यस्तै कैयन अमूर्त फुदा लगाएर महत्तागान गरिएको छ। तर नेपालको चासो जोडिएका महत्त्वपूर्ण मुद्दामा कुनै ठोस निकास वा ब्रेक थ्रु भएको छैन। चुच्चे नक्सा र सीमा अतिक्रमणको विषयमा नेपालले वार्ताको प्रस्ताव गरेको धेरै भइसकेको छ, तर भारत अमूर्त कुरामा भुलाउने प्रयास गर्दै आएको छ। यसपटक पनि उसले त्यही गरेको छ। सारमा यो भ्रमण प्रधानमन्त्री देउवाका निम्ति भारत समकक्षी मोदी र उनको दल भारतीय जनता पार्टीसँग केवल सम्बन्ध सुधार र विश्वास आर्जन गर्ने अवसरमा केन्द्रित देखियो। अर्कोतर्फ नेपालसँग सम्बन्ध बिगारेको भन्ने जुन आरोप मोदीले खेपिरहेका थिए, देउवाले देखाएको सौहार्दतासँगै त्यसबाट पनि मुक्ति पाएका छन्। जे जे समझदारीहरू गरिएका छन् ती समझदारी पनि अब इमान्दार रूपमा कार्यान्वयन हुन्छन् हुँदैनन् भन्नेतर्फ दुवै पक्षले उत्तिकै सक्रिय र इमान्दार भएर लाग्नु जरुरी छ। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Hyderabad house, नयाँ दिल्ली।